क्या हो सर यहाँ दामी रहेछ त ठाउँ त अन्त होइन, कति मजाको ठाउँ रहेछ साँच्चै क्या। शान्त परिवेश भयो क्या। यहाँ ढुङ्गामा चढेर हेरौँ है के चाहिँ देखिँदो रहेछ तल। यो मुनि बग्दै गरेको चाहिँ ऱ्याङ खोला रहेछ है त, ऱ्याङ खोला। छोटा मङमाया चाहिँ I think मैले पार गरेँ। ठाउँ चाहिँ क्या दामी रहेछ। अहिले म चाहिँ छु गुम्बा डाँडामा छु। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा चाहिँ आज हुन त त्यो पुरानै बाटो हो, तर म चाहिँ नगएको त्यो बाटो चाहिँ, त्यो बाटोमा चाहिँ मैले भ्लग बनाएको छु नि। एक्चुअली यहाँबाट यो गुम्बा डाँडाबाट चाहिँ यता तिनचुले भएर सिधा टिस्टा निस्केर चाहिँ म त्यो एउटा आइल्यान्ड जस्तो दामी ठाउँ छ, सायद रम्बी पार गरेर जानुपर्छ या रम्बी नआइकन त्यो जग्गा भेट्छ, त्यो चाहिँ मलाई थाहा भएन। तर त्यो जग्गा चाहिँ एकदमै दामी जग्गा छ साथीभाइ। अन्त आज फेरि एउटा नयाँ कथाको खोजीमा छु, नयाँ कथा कमाउनु खोज्दैछु। यो गुम्बा डाँडासँग चाहिँ मेरो कस्तो लगाउ छ क्या, जति आयो उति आउनु मन लाग्छ यहाँ चाहिँ क्या। ल अब चाहिँ लागौँ। यो धुप्पीको वृक्षले घेरिएको यो ठाउँ क्या, सडकको दुवै किनारतिर अर्कै ठाउँ जस्तो लाग्छ नि। यो ठाउँ त मलाई तिनचुले जस्तो पनि लाग्दैन हेर्नुहोस् न, क्या मजाको छ है, धुप्पीको रुखहरूले घेरिएको यो ठाउँ। यहाँबाट तिनचुले, तिनचुलेबाट चाहिँ ओह्रालो। र तपाईँहरूले राई रिसोर्टहरूको नाम सुन्नुभएको होला, त्यो पनि एउटा भ्यू पोइन्ट हो है, जहाँबाट चाहिँ कञ्चनजङ्घाको दृश्य दामी देखिन्छ, बवाल देखिन्छ। र त्यो ठाउँबाट चाहिँ हामी जानेछौँ टिस्टा। टिस्टा निस्केर चाहिँ अब यता 27 माइलहरू हुँदै रम्बी पार गरेर जानुपर्छ होला सायद त्यो आजको डेस्टिनेसन भनौँ न। सो नयाँ ठाउँतिर लगेर जाँदैछु तपाईँलाई आज। I hope तपाईँहरूलाई मजा आउनेछ है त। ल यहाँबाट त सायद यहाँबाट झन् अलिक परबाट पो रहेछ त। यो ठाउँको नाम के हो?
तिनचुले
तिनचुले है। यहाँबाट सिधै टिस्टा जाने बाटो छ त है,
छ त यहाँबाट अलिक अफरोड छ, यताबाट गएको भए ठिक हुन्थ्यो।
अफ रोड छ।
हजुर,
ठिकै छ, यो राई रिसोर्टहरू निस्किन्छ है।
राई रिसोर्ट हजुर।
ल भाइ thank you. ल त गाइज, तिनचुलेको यो फाटकबाट चाहिँ लेफ्ट टर्न लिएर ओह्रालोतिर झर्दैछु। त्यहाँबाट स्ट्रेट गयो भने चाहिँ क्यान्टोनमेन्ट, तक्दा क्यान्टोनमेन्ट है। र यो ओह्रालो पनि धेरै तपाईँको होमस्टेहरू छ। ल यो चाहिँ राई रिसोर्ट हो है यहाँ माथि। अनि यहाँ माथि एउटा वाच टावर छ, भ्यू पोइन्ट जस्तो, त्यहाँबाट चाहिँ कञ्चनजङ्घाको चाहिँ बब्बाल दृश्य देखिन्छ। तपाईँहरू नि यहाँ बस्नु सक्नुहुन्छ है। ल यहाँ एउटा महाशिवरात्रि मन्दिर रहेछ एउटा सानो यहाँ। र यो चाहिँ छोटा मङमाया रहेछ। अनि यहाँ एउटा फाटक रहेछ, यहाँ ठिकै दाजु रहेछ, दाजुलाई सोधौँ है त। यो छोटा मङमाया है, यहाँ त्यहाँबाट कोलबुङ, त्यहाँबाट सोरेङ है, सोरेङबाट तक्लिङ हुँदै पुग्छ होइन? हुन्छ हजुर,
तल अलिकति गिटीहरू छाएको छ होला, नभए त यताबाट छिट्टो हुन्छ तपाईँ जानु।
दाजु thank you दाजु। यहाँले सोधखोज गर्दा चाहिँ म चाहिँ तिनचुलेबाट निकै तल झरिसक्यो। अनि छोटा मङमाया यो फाटक रहेछ, त्यहाँबाट चाहिँ दुईवटा बाटो छुटिँदो रहेछ है। उताबाट गयो भने टिस्टा पुगिँदो रहेछ, तर बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ नि त। अनि यो यहाँबाट चाहिँ तपाईँको छोटा मङमायादेखि चाहिँ कोलबुङ आउने रहेछ, कोलबुङबाट सोरेङ, अनि सोरेङबाट चाहिँ फेरि तक्लिङ हुँदै जानुपर्ने अवस्था छ है दाजु। अहिले भर्खरै मात्र छोटा मङमाया चाहिँ I think मैले पार गरेँ। अनि कोलबुङमा इन्टर भएँ सायद।
सो बाटो चाहिँ बिच बिचमा अलिकति अफरोड रहेछ, कार्पेटिङ पनि गरेको तर पुरानो भएर चाहिँ बिचमा उक्किएको, त्यो कार्पेटिङ गरेको चाहिँ उक्किएको, तर ठाउँ चाहिँ जे होस् दामी रहेछ क्या। बस्ती एरिया भएर होला कि सुनसान क्या, सबै मान्छेहरू आफ्नो आफ्नो व्यस्त हुन्छ नि त काममा, त्यसैले घरमा चाहिँ मान्छे त्यति देखिँदैन क्या, घरै शून्य सुनसान। ल यो कोलबुङको सुनसान सडक भएर ओह्रालो ओह्रालो झर्दैछु। जस्तो कोलबुङ इन्टर भयो नि त्यस्तै अफरोड सुरु भयो। फेरि यहाँबाट आधा बाटोबाट चाहिँ कार्पेटिङ रहेछ, तर ठाउँ चाहिँ क्या दामी रहेछ, सुनसान शान्त परिवेश भएको हो होला। र ग्यादरिङदेखि धेरै टाढामा भएको ठाउँ क्या। तपाईँहरू पनि अब आफ्नो व्यस्त जिन्दगीबाट अलिकति ब्रेक लिनु चाहनुहुन्छ भने चाहिँ this is right place क्या। तपाईँहरू राइटमा आउनुहोस् है, साथीसँग आउनुहोस्, मजा आउँछ क्या। कस्तो मजाको ठाउँ रहेछ नि त। अन्त सडक पनि त्यस्तो अप्ठ्यारो होइन, बिच बिचमा कार्पेटिङ भएको, बिच बिचमा अफरोड। हेर्नुहोस् तल क्या मजाको है। यो कुन चाहिँ ठाउँ हो? यो ठाउँको नाम के हो? सोरेङ हो। टिस्टा चाहिँ यता हो कि यता हो? कताबाट छिटो पुग्छ?
छिटो गयो भने यतापट्टि जाने कि उहाँ तल भेटनेरी भन्छ कि
हजुर
ओह्रालो जाने एउटा सानो बाटो छ कि भेटनेरी भन्छ उहाँ तल।
हुन्छ, ए हुन्छ हुन्छ हजुर। मजाको रहेछ हौ यहाँ बरको रुख भएको, बरको रुखको छरीमा आएर शीतल भयो नि। ल यहाँबाट चाहिँ मैले यो रुट पक्रेँ, यहाँबाट चाहिँ अलिक छिटो रहेछ। ल म चाहिँ छोटा माङमाया के यो सोरेङ होला यो ठाउँ, सोरेङबाट चाहिँ बडा माङमाया निस्केर चाहिँ जाँदैछु। तर ठाउँ चाहिँ दामी रहेछ। तर म त कता कता गएको जस्तो लागिरहेछ क्या, जानु चाहिँ जाँदैछु तर सही रुट पक्रेर जाँदैछु होला। यहाँनिर एउटा फोटो खिच्दा कसो होला, टक्कै ढुङ्गा निकालेको है।
सक्दिन होला म तिमी बिना यो जीवन एक्लै बिताउन।
ल यो ठाउँ चाहिँ मलाई दामी लाग्यो क्या, अर्कै ठाउँ जस्तो लाग्यो क्या, उता नेपालहरू जस्तो लाग्यो यो ठाउँ चाहिँ। भिलेजको भाइब्स छुट्टै हुन्छ यहाँ चाहिँ। ल लगाउँ फेरि, निकै अल्मलाई हुँदैछ आज। यति मजाको ठाउँ रहेछ साँच्चै।
मलाई नै थाहा छैन लाग्छ जिन्दगी।
यो ओरेन्ज भिल्ला आइपुग्यो, यो सायद बडा मङमाया होला। यहाँनिर चाहिँ दामी होमस्टे भनौँ कि रेस्टुरेन्ट भनौँ कि दामी छ है। यहाँनिर सुन्तला फल्ने टाइममा दामी देख्छ क्या। र तपाईँहरू यहाँनिर स्टे गर्नु सक्नुहुन्छ है ओरेन्ज भिल्लामा पनि। म बडा मङमाया साँच्चै दामी ठाउँ छ। यहाँबाट चाहिँ राइट टर्न भएर जानुपर्ने, यहाँबाट स्ट्रेट गयो भने चाहिँ पेसोक निस्किन्छ। ल हेर्नुहोस् न सिबी दामी तरिकाले सिबीको खेती फल्नु पनि थालिसकेछ है। ए हजुर हजुर। जस्ट रिच बडा मङमाया। यहाँ चाहिँ एउटा छोटो ब्रेक, वाटर ब्रेक। यहाँ तल चाहिँ यति मजाको हरियाली खेतबारी देखेँ कि सो तपाईँलाई देखाउँदैछु त।
ल त गाइस हेर्नुहोस् है, हरियो परियो हरियाली खेतबारी सिबीबारी रहेछ, मटरहरू लगाएको रहेछ है, दामी तरिकाको।
ल त र तपाईँहरू पनि आफ्नो व्यस्त जिन्दगीबाट है अलिकति भनी ब्रेक लिनु चाहनुहुन्छ भने आउनुहोस् है। हो हल्लादेखि धेरै टाढोमा शान्त परिवेश भएको ठाउँ गाउँको खोजीमा हुनुहुन्छ भने चाहिँ आउनुहोस्, बडा मङमा आउनुहोस्, छोटा मङमा आउनुहोस्, सोरेङ आउनुहोस्। एकदम ब्युटिफुल भिलेज छ क्या। अनि विशेष गरेर मेरो भिडियो देश विदेशबाट पनि हेर्नु हुँदैछ भने तपाईँहरू पनि आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ नि त, व्यस्त हुनुहुन्छ है। अनि त्यो व्यस्तताले सबैलाई नै पछ्याएको हुन्छ। अनि त्यो व्यस्त जिन्दगीबाट तपाईँलाई पनि वाक्क दिक्क लाग्छ होला नि त, त्यो अब एउटै काम गरिरहँदा बाहिर देशमा होइन।
तपाईँलाई यो आजको मेरो यो भिडियो चाहिँ तपाईँहरूको लागि, अनि सायद तपाईँलाई यो मेरो आजको भिडियो हेरेर तपाईँलाई आफ्नो दार्जिलिङको, सिक्किमको, कालिम्पोङ पहाडको यादले सतायो भने चाहिँ हाम्रो दार्जिलिङ पहाड चाहिँ यस्तै छ गाइज है। सो तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। यो भ्लग चाहिँ विशेष गरेर तपाईँहरूको लागि। तर जे होस् मजा आउँदैछ। अब फेरि राइडलाई कन्टिन्यू गरौँ।
एकछिन रङ साइडमा राख्छु है। यो Hunter 350 dapper white Hunter 350 देख्दा पहिला मेरो हन्टरको याद आयो नि। हन्टर पनि बाइक राम्रो हो कि, तर मेन चाहिँ इस्यु चाहिँ मलाई ग्राउन्ड क्लियरेन्सको लाग्यो नि त। त्यसैले गर्दा चाहिँ मैले त्यो बाइक बेच्न मलाई कर लाग्यो।
अब टिस्टा आइपुगे जस्तो छ, किनभने चाहिँ सैगुनको वृक्षहरूको घारी देखिन थाले, भेटिन थाले नि त।
ओके, र म चाहिँ यो के को सालेको नेपाली भाषा साहित्यिक गुमानसिंह चामलिङको शालिग रहेछ यहाँ। र म टिस्टा आइपुगेँ घुम्दै घुम्दै। अब चाहिँ यता त के खिच्नु है। हेर्नुहोस् न हाम्रो टिस्टा रिभर। यो ठाउँ चाहिँ मलाई औधी मनपर्छ क्या। सिलगढी जाँदा यही बाटो भएर कति गएँ, तर यो ठाउँलाई चाहिँ कहिले क्याप्चर गर्नु सकिनँ क्या मैले राम्रोसँगले। ल यो NH10 पक्रेँ मैले गाइज है। र NH10को चाहिँ म भिडियो त्यस्तो बनाउँदिनँ, हल्का फुल्का मात्रै बनाउँछु भिडियो चाहिँ, किनभने मैले जति सुन्दरता देखाउनु थियो मैले देखाएँ। किनभने सुन्दर चाहिँ हाम्रै पहाड छ नि त होइन, समतल तराई क्षेत्र भन्दा नि। ल धेर छैन अब आजको गन्तव्य। त्यो गन्तव्य पुगेर तपाईँलाई नि मजा आउनेछ है त। भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। यो धेरै पुरानो स्टिल ब्रिज पार गर्दैछु, माथि रेलवेको ट्र्याक बनिँदैछ सिक्किम जाने। ल त गाइज है, भन्नुपर्दा चाहिँ नि यो 15-20 मिनटको यो भिडियोको पछाडि धेरैवटा मेरो कथा व्यथा लुकेको छ क्या। अब यसरी ट्राभल गर्दा घुम्दा त अब पेट्रोलको खर्च होइन, खानुको खर्च कसरी म जुगाड गर्छु होइन। कोही बेला त लङ टुर गर्दा त अब बस्नु पर्यो, खानु बस्नु, पेट्रोलको खर्च। त्यो चाहिँ एक्चुली मेरो चाहिँ के छ भन्दा त्यो म लुगा फाटाहरू हुन्छ नि, त्यो ब्रान्डेड आइटमहरू चाहिँ लाउँदिनँ। ब्रान्डेड आइटमहरू भयो, क्लोथ्स है, त्यस्तोहरू चाहिँ मेरो थियो कुनै दिन त्यस्तो सोखहरू, तर त्यो इच्छाहरू सबै मारेँ मैले क्या। बरु त्यो पैसाले चाहिँ म ट्राभल गर्छु भन्ने भयो है। अनि यत्रो ट्राभल गरेँ मैले है, 400+ भिडियो अपलोड भइसक्यो युट्युबमा। अनि धेरैले मलाई कुरा गर्छ क्या, तिमीले यत्रो भयो युट्युब जर्नी स्टार्ट गरेको, खै भ्यू चाहिँ आउँदैन त भन्छ क्या मलाई, धेरैले भन्छ। अनि कतिजनाले चाहिँ यहाँसम्म पनि भनेको छ, म नाम चाहिँ भन्दिनँ है, फलानाको यस्तो डरलाग्दो भ्यू आउँछ, तिमीले पनि त्यस्तै गर्नु नि, त्यस्तै भिडियो बनाउन भन्छ क्या मलाई। अब म ऊ जस्तो किन हुनु होइन, म जस्तो छु त्यस्तोमा म खुसी छु। मलाई मोटो भ्लग मनपर्छ, ट्राभल गर्नु मनपर्छ, चाहे भ्युज आओस् नआओस् न त है, त्योसँग मलाई मतलब छैन नि त। तर मलाई यो काम गर्नु चाहिँ मलाई मजा आउँदैछ नि त होइन। सायद तपाईँहरूले पनि अब धेरैले नभने थोरैले इन्जोय गर्नुहुन्छ होला, मेरो भिडियोलाई माया दिनु हुनुहुन्छ होला होइन। के भयो होला यहाँ त, के हो सर यहाँ के भयो दाजु? तार ए त्यो ल्याम्प पोस्ट झरेछ, त्यो इलेक्ट्रिकको त्यो पोस्ट लडेको रहेछ नि त।
A few moments later.
ल त गाइस, म चाहिँ रम्बी आइपुगेँ। ठ्याक्कै बाइक चाहिँ मैले त्यहाँनिर पार्क गरेको छु। ल्यान्डमार्क चाहिँ यहाँ एउटा चौतारा छ है। अनि यहाँ चाहिँ के लेखेको छ भन्दा चाहिँ रेङ रम्बी रिल्स पार्क लेखेको छ है माथि। बाइक चाहिँ तपाईँले यहाँनिर पार्क गर्दा हुने रहेछ है। आज सन्डे भएकोले गर्दा चाहिँ यहाँ आज बन्द रहेछ। सो तल चाहिँ यस्तो रहेछ, हेर्नुहोस् न, दामी रहेछ त अन्त।
यस्तो रहेछ एउटा पार्क। यहाँ बाइक यहाँनिर राखेर है सट्टै यहाँबाट हिँडेर पनि तल जानु मिल्ने रहेछ, तर म चाहिँ बाइक तल राखेर चाहिँ यस्तो हिँडेर जाउँ भन्दैछु है। ल कति यो बाटो ओहोरदोहोर भयो, तर यो बोटमा चाहिँ आँखा कहिल्यै परेन। र्याङ गाउँतर्फ जाँदैछु है गाइज म। यहाँ तल चाहिँ मेरो साथीलाई राखेर, भैया क्या है,
कबाड़ी का सामान किनता है,
हाँ इसको कहते हैं मेहनत।
चपला फाला
एक बाइक के ऊपर क्या क्या सामान लेके जाते हैं आप, इसको कहते हैं मेहनत।
क्या करना,
ठीक है ठीक है, हाँ करना पड़ता है ना, ठीक है।
पेट के लिए तो करना ही पड़ता है।
कतिवटा बोरा हेर पर कति मेहनत गर्छ, लजाउँदैन हौ उनीहरू चाहिँ क्या, कामले ठुलो सानो हुँदैन। कस्तो ब्युटिफुल पो रहेछ त यो ठाउँ त र्याङ। यहाँ पोखरीहरू पनि बनाइदिएको रहेछ, सायद माछा पालनको व्यवस्था गरेको छ होला। दामी ठाउँ रहेछ त हौ, यहाँ जान्छ होला बाइक। मजाको रहेछ त यो र्याङ भिलेज त, सट्टैसम्म परेर बसेको क्या मजाको है। ल यो चाहिँ रहेछ र्याङ गाउँ, र्याङ गाउँ है, पहाडी क्षेत्रको फेदीमा सम्म परेर बसेको तराई क्षेत्र र्याङ गाउँ। यहाँबाट सानो केक किन्नुपर्छ होला हौ, कोल्ड ड्रिङ्क्सहरू चट्ट खोलामा बसेर टक्कै पिउनु मजा आउँछ नि। को छ नानी दोकानमा? बोलाउनु। कोल्ड ड्रिङ्क्स के के छ हौ?
हजुर,
कोल्ड ड्रिङ्क्स के छ?
कोल्ड ड्रिङ्क्समा एनर्जी पिडिएटर,
एनर्जी ड्रिङ्कहरू छैन है? कुन चाहिँ?
पिडिएटर स्ट्रिङ
हजुर त्यो पिडिटर दिनुहोस् न एउटा, होइन सानो बोतलको।
60 गर्ने कि
कति हो त्यो?
35।
ल मजाले खोला किनारमा बसेर चाहिँ गुड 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 पिउने हो नि त अन्त, चिसो। पेडिटर अरे नाम पनि। हुनु त यो एनर्जी ड्रिङ्क पिउने पनि बानी राम्रो होइन, यसमा पनि क्याफेन हुन्छ क्या, क्याफेन कफीमा हुने क्याफेन हुन्छ, तर बाध्यै पर्छ राइड गर्दा त, अन्त निन्द्रा लाग्छ हो। अब झुल्दै बाइक कुदायो भने त फेरि दुर्घटना हुने सम्भावना हुन्छ। कहाँसम्म जान्छ बाइक? बाइक कहाँसम्म जान्छ? वहाँ तक जाएगा ना?
हाँ, ऑफिस में
हाँ वहाँ तक जाएगा ना, ठीक।
ऑफिस जाएगा।
नहीं नहीं नीचे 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 अफिस जाएगा भन्दैछ बुढो।
हाँ।
दामी रहेछ त ठाउँ त अन्त, हेर्नुहोस् न दामी, वाह दामी ठाउँ पो रहेछ त। यहाँ तल चाहिँ खोला रहेछ। ल बाइक चाहिँ यहाँ राखौँ होला।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette.
ल त गाइस है, यो चाहिँ एक्चुअली यहाँबाट चाहिँ त्यो खोला पुग्दैन रहेछ त तल। यो चाहिँ एउटा फिसरी व्यवसाय गरेको रहेछ। अनि यहाँ सरसँग बात भयो भित्र है, अनि भन्नु हुँदै थियो जसले अब माछा पाल्नु सक्छ चाहन्छ नि, माछाको व्यवसाय गर्नु सक्छ अरे क्या। जस्तै उहाँहरूले दिन्छ माछाहरू यहाँबाट। अब त्यसको लागि चाहिँ तपाईँहरू कालिम्पोङको बिडिओ अफिसमा गएर चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो। अनि तपाईँको त्यसमा चाहिँ डकुमेन्ट्स चाहिँ चाहिँदो रहेछ, तपाईँको जमिनको केही अब कागजहरू होइन, आधार कार्डहरू, आइडेन्टिटी कार्डहरू, अनि ब्याङ्कको पासवर्डहरू चाहिँदो रहेछ क्या। गेट चाहिँ बन्द गऱ्यो क्या हो। अनि contact number, BDO contact number पनि म तपाईँलाई डिस्क्रिप्सनमा दिँदैछु, तपाईँले त्यहाँ गएर चेक गर्नु सक्नुहुन्छ है त गाइस। ल अब म चाहिँ त्यो खोलाको लागि चाहिँ फेरि माथि जानुपर्ने भयो। यस्तो ताला लगाइदिउँ न है, जस्तो थियो त्यस्तै बनाइदिउँ न। ल ल त र्याङ रम्बी रिल्स पार्कमा आइपुगेँ र टिकट प्राइस चाहिँ 20 रुपिसको काटेँ। अनि तलबाट चाहिँ म सिधै आएँ। अनि मेरो साथीलाई चाहिँ यहाँनिर पार्क गरेर आएको छु। ल लाग्यो। एक्चुअली म चाहिँ अर्को ठाउँ जाने एउटा प्लान गरेको थिएँ है, तर त्यहाँ चाहिँ अलिक अल्छी पनि लाग्यो। त्यस्तो अल्छी त होइन, तर अब त्यो चाहिँ म नेक्स्ट टाइम एक्सप्लोर गर्नेछु। यहाँबाट अलिक टाढै हो नि त त्यो ठाउँ चाहिँ। अनि फेरि म चाहिँ यहाँबाट फेरि अलिकति रम्बीमा अलिकति हल्का फुल्का खाना खाएर चाहिँ सिक्किम जाउँ भन्दैछु है, दरमदिन जाउँ भन्दैछु। दामी रहेछ यो ठाउँ चाहिँ। तर तपाईँहरू सिलगढी NH 10 भएर सिलगढी, तपाईँ सिक्किम, कालिम्पोङ या दार्जिलिङबाटै NH 10 भएर जानुहुँदैछ भने चाहिँ यो रम्बीको यो ठाउँ चाहिँ मिस नगर्नुहोस् है। तपाईँ हातमा टाइम छ भने मजाले एक्सप्लोर गर्नुहोस्, राम्रो ठाउँ छ क्या। हेर्नुहोस् न मजाको जङ्गलको इन्भाइरोमेन्ट पनि रहेछ। कता कता भयो भने चराचुरुङ्गीहरू कराएको सुन्नु पाउँदो रहेछ क्या। सहरको हो हल्लादेखि धेरै टाढामा अवस्थित ऱ्याङ रिल्स पार्क नेचुरल रहेछ, नेचुरल ब्युटी रहेछ यसको। तल जाउँ अब, दामी रहेछ। र यो ठाउँ चाहिँ कस्तो ठाउँ रहेछ भन्दा चाहिँ नि, विशेष गरेर चाहिँ कपल्सहरू आउँदा चाहिँ एकदम खुबै रमाइलो हुने रहेछ क्या, शान्त छ नि त। यहाँ ढुङ्गामा चढेर हेरौँ है के चाहिँ देखिँदो रहेछ तल। दामी देख्दो रहेछ त यहाँबाट त। अन्त ल त यहाँ एउटा सानो बाँसले बनाएको पुल रहेछ साँगु। यो मुनि बहँदै गरेको चाहिँ ऱ्याङ खोला रहेछ है त, ऱ्याङ खोला। अघि म चाहिँ त्यहाँ तल थिएँ ब्याम्बोको ब्रिज भएकोमा, अनि त्यहाँबाट चाहिँ उकालो उकालो हिँडेर यहाँ आएँ। अनि यो ठाउँ चाहिँ पर्यटक दिन ओझलमा परेको ठाउँ क्या, अहिले पनि देख्नुहुँदैछ तपाईँले, पर्यटक कता कता मात्रै भेटियो आज पनि। अनि यस्तै आफ्नो वरिपरिको होइन ठाउँ गाउँहरूलाई हामीले चिनाउने हो नि त। तपाईँहरू यो ठाउँमा आएर चाहिँ क्याम्पिङ पनि गर्नु सक्नुहुन्छ, टेन्ट लाएर बस्नु सक्नुहुन्छ। अनि साथै तपाईँको टेन्ट ल्याउनु भएको छैन अनि तपाईँहरू कपल्स हुनुहुन्छ या साथीहरूसँग हुनुहुन्छ भने चाहिँ यहाँ टेन्ट पनि प्रोभाइड गर्दो रहेछ। अनि 1500मा टेन्टमा बस्नु अनि खानु गरेर चाहिँ सायद 1500 होला। यहाँ माथि अघि अङ्कलसँग बात गरेको थिएँ। अनि तपाईँको आफ्नै टेन्ट छ भने चाहिँ त्यो टेन्टको मात्रै 200 पऱ्यो। अनि वान नाइट होल्ड तपाईँले यहाँ खोलाको मजाले किनारमा बस्नु सक्नुहुन्छ है गाइज। सञ्जय बुबु र प्रवास भाइले भिडियो हेर्दैछु भने लु अब रेनी सिजन आउनु लाग्यो है, प्रवास भाइ अनि सञ्जय बुबु हामी तिनजना क्याम्पिङ चाहिँ यहाँ हुनुपर्छ होला है। अब दामी ठाउँ रहेछ यो लोकेसन, ऱ्याङ रिभर। ल अब चाहिँ एनर्जी ड्रिङ्क पिउँ होला। कहिलेकाहीँ चाहिँ यस्तो ठाउँहरू आउनु, घुम्नु, बस्न अनि आफ्नो समय बिताउन मजा आउँछ क्या। ल त गाइज चाहिँ त्यहाँ तल पोखरी पनि रहेछ, अनि तपाईँहरू यहाँनिर आएर स्विमिङ पनि गर्नु सक्नुहुन्छ, नेचुरल स्विमिङ पुल रहेछ। ऱ्याङ रिल्स पार्क रहेछ नि त यो ठाउँको नाम चाहिँ। ऱ्याङ रिल्स पार्कबाट चाहिँ म अब जान्छु होला साउथ सिक्किमतर्फ जान्छु होला। त्यहाँनिर पनि एक दुईवटा ठाउँहरू एकदमै छुटेको छ, पहिला छुटेको ठाउँहरू एक्सप्लोर गरेर घरतर्फ फर्किने हो। अनि आज एक्लै छु, भाइ पनि आएन आज, अलिकति घरको कामले चाहिँ ऊ घरमै बस्यो। सो गाइज आजको भ्लग यस्तै भयो। तपाईँहरू जता कतै पनि बसेका हुनुहुन्छ या देश विदेशतिर बसेका हुनुहुन्छ है, तपाईँहरू
सबैजनालाई यो दार्जिलिङको हाम्रो पहाडको मिठो सम्झना छ। I hope कि तपाईँलाई यो भिडियो सायद मन पर्यो होला है। के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि मेरो मेहनत र मेरो कन्टेन्ट तपाईँलाई मन पर्यो भने च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। ल त आजको भिडियो यतिमै टुङ्गाउँदैछु। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।